प्रचण्ड र ओलीको भौरीमा फस्या छन् तिनी। म रविको नजिकै हातमालो गरेको मान्छे हो।
हजुर हजुर,
बालन शाहलाई सल्लाह हामीले दिनु पर्दैन, सपोर्ट मात्रै गरेर सपोर्ट गरेर बालन भन्दा जान्ने को छ यहाँ भने नेपालमा नेताले अस्ति केपी ओली यहीँ पाल्छ र केपी ओलीको भाषण सुनेको मैले।
सपोर्ट मात्रै गरे पुग्छ।
त्यो महिला सशक्तिकरणले जुन त्यो महोत्सव राखेको थियो नि, केपी ओलीका टुक्का देखेर मलाई घिन लाग्यो, म त सुन्दै सुनेको।
के भने केपी ओली?
यतिखेर ठुला माछालाई झ्याम्की झ्याम पाऱ्यो रविले, पारे रविले भने रविको भाउ बढ्यो। प्रचण्ड र ओलीको भौरीमा गयो भने रवि सक्छ। म एमाले हो, मदनको सपोर्ट। यस्ता पनि एमाले हुन्छ नि, माधव नेपाल र केपी ओली जस्ता यिनी पनि कम्युनिस्ट हुनु भने बाबुराम भट्टराई, प्रचण्ड, माधव नेपाल।
विरोधै गर्नुहुन्थ्यो पहिला चाहिँ।
अहिले चाहिँ म सपोर्ट गर्छु, किनभने Balen Shah one man army, one man army हो है।
हो,
बालेन शाह जस्तो हर जिल्लामा एकजना हुनु पर्यो।
दिन अगाडि मात्रै विरोध गर्दै हुनुहुन्थ्यो, उफ्रिराख्नु भएको थियो बालेन शाहले अर्को पालि जित्दैन भन्दै हुन्थ्यो।
हजुर हजुर हजुर, तर आज चाहिँ मैले हजुर आज चाहिँ मेरो आँखा खुल्यो, आँखा खुल्यो।
आज चाहिँ अब बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर लागिराख्नु भएको छ। आँखा खुल्यो,
बवाल गरेको क्या बालेन दाइले। म त राजु पाण्डे दाइ कहाँ जानुभयो, म त राजु पाण्डे सरलाई मलाई हेर्ने, मलाई ह्यान्डसेक गर्ने मलाई बालेन शाहको चस्मा नि किनिसकेको छु।
तिमै आउनु भएको छ नि यहाँ।
बालेनको यो गतिमा तपाईँहरूको पनि साथ छ।
मेरो चाहिँ साथ छ।
महँगो रेस्टुरेन्टमा डोजर चलाउनु भएको छ, लाखौँ लगानी छ।
हजुर, हामीले त महँगो र सस्तो हेर्दैनौँ होइन, हामीले कानुनसम्म हेर्छौँ।
आँट लिएर यिनी माफियाहरूले पनि यिनको आँट लिएर काम गर्नु।
लुटेर अर्को सातो खाइदियो बालेन शाहले भन्छ नि यहाँ डोजर हेर्नुहोस् त तपाईँले।
बालेन शाहले लुटेरको साथमा त खाने होइन, बालेन शाह भविष्यको प्रधानमन्त्री तपाईँ हामीले बनाउनु पर्यो।
प्रधानमन्त्री हो।
बालन शाहलाई तपाईँ हामीले प्रधानमन्त्री बनाउनु पर्यो।
खुट्टा तारेन, हैरान छ, बन्नै नदेला जस्तो छ नि बा।
अब यो यसो क्या, अब कम्युनिस्टको प्रचण्ड र ओली, काङ्ग्रेसको देउबा र रामचन्द्र पौडेलको खुस्किसक्यो। आउनुहोस्, हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुहोस्। यो देश बनाउनु पर्यो, देश गइसक्यो, यिनीहरूले देश खाइसके। जाग्नुहोस् जाग्नुहोस्। मेरो भनाइ त्यो। मेरो त माइतीघर मण्डलामा युट्युबहरू आइ पनि लाग्यो होला, गइ पनि लाग्यो होला, कतिसँग बोलिसकेँ मैले।
के भन्नुहुन्छ त अब बालेन शाहको यहाँ जम्बो टोली आएर हेर्नुहोस् न, यहाँ तहस नहस बनाए यहाँ
बालन शाहलाई के भन्नु त? बालन शाहलाई स्याबासी दिने नि, तपाईँहरूले पनि स्याबासी दिने नि घाटे। पत्रकारहरूले पनि बालन शाहलाई स्याबासी दिने। तपाईँहरू के भन्नुहुन्छ नि? म तपाईँहरूलाई सोधौँ, जब पत्रकारहरूले बालन शाहको काम कसरी हेर्नुहुन्छ ल भन्नु।
सोध्नुहोस् न हामीलाई पनि। हामीले मजाले खिचिरहेको छौँ, दर्शकहरूलाई देखाइरहेको छौँ।
हो, यो राम्रोसँग हाल्नुहोस्, यति सरकार नगरेर हाल्नुहोस्। यो देशको छोरा हो भने देश दुरे हो भने छोडिदिनु। म भन्ने मेरो भनाइ त्यो अरू केही सोध्नु छ?
बालेन शाहलाई त सल्युट गर्नुभयो बाले होइन, ठुल्ठुला नेताको कुराहरू गरिराख्नु भएको थियो पहिला।
बालन शाहलाई
तपाईँले पनि ठुल्ठुला नेतालाई भोट दिनुभयो होला, खेर गए ती भोट भन्छन्।
होइन, ऊ बेला दिएँ भनेर आजसम्म मर्ने बेलासम्म, जारी जुङ्गा फुल्ने बेलासम्म पनि देउबा र ओली प्रचण्डै हुने। तपाईँहरूको माइन्ड किन घुम्दैन भने फेर्नु पऱ्यो नि। काङ्ग्रेसभित्र पनि राम्रो मान्छे होला,
ओ ओ
काङ्ग्रेसभित्र पनि राम्रो मान्छे होला, बाटो किन रोकिया छ? तपाईँ बाटो पछि आउँछ फेरि बोल्नु। काङ्ग्रेसभित्रको राम्रो केटाले बाटो पाएन, बाटो छेक्यो।
यो चाहिँ के रहेछ बा, यो ठुलो होइन महल जस्तो एउटा व्यावसायिक प्लाजा नै रहेछ।
अलिक सक्नु दिनु न, तपाईँ रिसेको मला हो, मेरो कुरा सक्नु दिनु। काङ्ग्रेसभित्र राम्रो मान्छे होला, देउबा र रामचन्द्रले बाह्र हाल्यो, एमाले भित्र राम्रो मान्छे होला, ओली चुकेर त्यो के भन्छ माधव नेपालले बाह्र हाल्यो। अब तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस्। एमालेका युवाहरू पनि, काङ्ग्रेसका युवाहरू, के भन्छ माओवादीका युवाहरू आउनुहोस्। अब देश बनाउनलाई बालन शाह जस्तालाई सपोर्ट गर्ने। 84को चुनावमा वडा वडाबाट स्वतन्त्र रूपमा जिताउनेको लागि भिजन भएको बालन शाह जस्ता, अब सुन्नु, बालन शाह जस्ता, गोपी हमाल जस्ता, सागर ढकाल जस्ता इन्जिनियर मान्छेलाई अगाडि उठाउनु पर्यो।
हर्क साम्पाङको नाम लिनु भएन तपाईँले?
हर्क साम्पाङको नाम लिन्छु, अलिकति मूर्ख छन् तिनी पनि ठिकै छ।
हो, अनि रवि लामिछाने के छ बा? रवि लामिछाने?
रवि लामिछाने, अब सुन्नुहोस्, राम्रो सुन्नुहोस् है। रवि लामिछाने अहिले जो सत्तामा गएका छन् नि, प्रचण्ड र ओलीको भौरीमा फस्या छन् तिनी।
हजुर।
म रविको नजिकै हातमालो गरेको मान्छे हो।
हजुर हजुर।
यतिखेर ठुला माछालाई झ्याम्की झ्याम पाऱ्यो रविले, पारे रविले भने रविको भाउ बढ्यो। प्रचण्ड र ओलीको भौरीमा गयो भने रवि सक्छ। हामी डाइरेक्ट बोल्ने मान्छे हो।
बुझ्नुभयो? के छ कुरो भने ठिक छ?
पुरा एकदम ठिक छ।
अरू के छ? अरू के छ?
यो के हो? यो अहिले जति पनि भवनहरू या महानगरले भत्काएर चाहिँ नेताहरूले संरक्षण गरेको हो त पायो ठ्याक्कै।
नेताले अस्ति केपी ओली यहीँ पाल्दैन, केपी ओलीको भाषण सुनेको मैले। त्यो महिला सशक्तिकरणले जुन त्यो महोत्सव राखेको थियो नि, केपी ओलीका टुक्का देखेर मलाई घिन लाग्यो।
के भने केपी ओली?
म त सुन्दै सुनेको।
है?
म एमाले हो पहिले, फेरि थाहा छ तपाईँलाई, म एमाले हो, मदनको सबै। यस्ता पनि एमाले हुन्छ नि, माधव नेपाल र केपी ओली जस्ता। यिनी पनि कम्युनिस्ट हुनु भने बाबुराम भट्टराई, प्रचण्ड, माधव नेपाल, ओली कम्युनिस्ट होइनन्, यिनी डेमोक्रेटिक हुने यिनी पनि।
के छ त बा, अब तपाईँ पनि होइन धेरै अब राजनीति गरिसक्नु भएको बा मान्छे, बालेन शाहलाई के छ सल्लाह सुझाव अन्तिममा बा?
हजुर भन्नुहोस् मलाई के बालन शाहलाई सल्लाह हामीले दिनु पर्दैन, सपोर्ट मात्रै गर्नुपर्छ।
सपोर्ट मात्रै गरे पुग्छ।
सपोर्ट गर्यो बालन भन्दा जान्ने को छ यहाँ भने नेपालमा? तब आफू गई छातीमा त्यो दुईवटा रोग भएको बालन जस्तो देशप्रेमी मान्छे को आउँछ आजसम्म मसँग कुरा गर्न? ठिक छ?
हुन्छ हुन्छ बुवा, यहाँ युवाले पनि अब ज्येष्ठ नागरिकहरू
युवा मान्छे लडेर
यहाँ मात्र होइन, कति ठाउँमा हेरे हेरे दाइ डोजर त, तर बवाल गरेको क्या बालेन दाइले।
बवाल गरेको।
अरे बवाल हो, यस्तो नेता पहिला भए त अहिले यस्तो हुन्थ्यो नेपाली। हेर्नु हेर्नु सक्नुहुन्छ पहिला कस्तो भन्छ, उहाँ उता हेर्नु, उता साइडमा हेर्नु, अहिले यो पो डेभलप भनेको होइन, अरू त के हो र, अरू भाराभुरी नेता आउँछन् जान्छन्। तर यो चोटि अब बालेन जित्नुपर्छ होइन बाजे, बालेन
जस बालेनले गरेको ठिक छ।
जित्नुपर्छ।
जित्नुपर्छ। अब त नेता बालेन हुनुपर्छ। अब प्रचण्ड र ओली बा गए पुमा
है
हात मिला, एक
बताउँदैन क्या
ल, हात मिलाउनुहोस्, ल हात मिलाउनुहोस्।
हात मिलान।
होइन बाजे।
समय कम्तीमा भित्र सामान भइसकेपछि सामान सार्ने टाइम दिएको थियौँ, त्यो टाइम अनुसार उहाँले सारिसक्नुभयो। त्यसपछि हामीले आज भत्काउँदैछौँ।
कतिवटा जति छ सर आज?
आज अब हेर्दै जाउँ कति बाँकी छ, त्यो सबै हुन्छ आज।
ए भनेको समयावधि आज सक्यो उहाँहरूको, आज सबै ठाउँमा डोजर चल्छ।
हजुर हजुर हजुर, सबै ठाउँमा चल्छ। धन्यवाद।
भित्रको चाहिँ आफै निकालेको भए काम लाग्थ्यो नि सामान।
लाग्थ्यो नि।
अनि ठुलो भनेपछि त सुली पर्छ क्या।
खोइ खोइ राजु पाण्डे पुलिस कहाँ गएको उहाँलाई त नमस्कार। बाबा बनाउनु भएको होइन, दामी होइन राजु।
घर तपाईँ हजुरको घर कहाँ?
मेरो कैलाली हो, म त यहाँ स्टुडेन्ट हो नि त, म त जे भने अब
म पनि मध्यपश्चिममै हो।
त्यो गरेर दिनु भएन, सबै हामीले दिनु भएन। अब उनीहरूले के एउटाले के गर्छ कसो गर्छ
के भन्न चाहनुहुन्छ तपाईँको आँखा अगाडि डोजर चल्दा हेरिराख्नु भएको छ, कसरी शुभकामना दिनुहुन्छ यो नेतृत्वलाई, बालेन शाहको टिमलाई सबैलाई?
होइन, जे गरेको काम ठिक छ, सबैलाई एकदास गर्नु पर्यो सबैतिर। उसले गरे जसले जे राम्रो काम मै हो, अर्को जसले होस्, उसलाई दण्ड दिनु स्वाभाविक छ, सबैलाई दिनु पर्यो। फेरि सबैले ठुलो सानो सबैलाई गर्नु पर्यो, सबैलाई लागु हुनु पर्यो।
सबैलाई गर्नु पर्यो, नियम कानुन सबैलाई बराबर हुनु पर्यो। गरेको छ कि छैन बालेन शाहले?
त्यो गरेको छ कि छैन अब आफ्नो बुझ्ने क्षमता छैन होइन।
2 वर्षको कार्यकालमा देख्नु भएको छ नि तपाईँहरूले जनताले।
अलिअलि अहिले अब देखे अनुसार ठिक छ कि अहिले अब ठिक छ, त्यो सबैलाई गरिदिनु पर्यो, ठुलो सानो जसुकै होस्, जसको जहाँसुकै परोस्, त्यो चाहिँ हुनु पर्यो कि।
ठिक छ। जोसुकै होस्।
अब
त्यो चाहिँ हुनु पर्यो।
अहिले चाहिँ म सपोर्ट गर्छु, किनभने Balen Shah one man army, one man army हो है।
विरोधै गर्नुहुन्थ्यो पहिला चाहिँ। हो।
बालेन शाह जस्तो हर जिल्लामा एकजना हुनु पर्यो, हर जिल्लामा एकजना जन्मिनु पर्यो बालेन शाह जस्तो। 84मा बालेन शाहलाई जसरी भए प्रधानमन्त्री बनाउनुतिर हामी लाग्नुपर्छ जनता। अहिले बालेन शाह जस्तो नेता, किनकि अब बालेन शाह अब पहिला अब विश्वास थिएन, अहिले अलिक देखियो होइन, उहाँको काम पनि देखियो होइन।
पहिला किन विरोध गर्नु भएको थियो तपाईँले भन्नुहोस् त दाइ? विश्वास थिएन बालेनले गर्छ भन्ने?
अहिले उहाँले जस्तो यस्तो पुरा हल्लाएर सक्दैन, पुरा नेताहरू उहाँको अगाडि जिरो हो सबै। अहिले यो एमाले, काङ्ग्रेस, माओवादी केही होइन उहाँको अगाडि है, केही पनि।
तपाईँले अस्ति यो घर भत्काउँदै गर्दाखेरि त्यति बेला त अब बालेनले कहिले जित्दैनन् भनेर भन्दै हुनुहुन्थ्यो, फेरि अहिले यो दुई तिन दिनमै कसरी यस्तो परिवर्तन भयो?
मैले भनेको थियो, तर मलाई पछि महसुस, पछि मलाई पस्ताव भयो कि सबैले अब बालेन शाह बालेन शाह होइन, त्यो काम राम्रो मलाई पनि सम्झायो सबैले, त्यो चाहिँ रिसाउनु हुँदैन होइन, सपोर्ट गर्नुपर्छ बालेन शाहको भनेपछि ल ठिक छ ल।
हजुर हजुर हजुर।
भनेपछि 2-3 दिन अगाडि मात्रै विरोध गर्दै हुनुहुन्थ्यो, उफ्रिराख्नु भएको थियो बालेन शाहले अर्को पालि जित्दैन भन्दै हुन्थ्यो।
हजुर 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 हजुर।
आज चाहिँ अब बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर लागिराख्नु भएको छ।
तर आज चाहिँ मैले हजुर आज चाहिँ मेरो आँखा खुल्यो, आँखा खुल्यो, बालेन शाहलाई चाहिँ ल्याउनै पर्छ, किनकि उहाँले सबै गर्नुभएको छ यस्तो अब होइन।
आँखा खुल्यो, के देखेर चाहिँ आँखा खुल्यो दाइ तपाईँको ठ्याक्कै?
अब मैले धेरैले अब यो सरकारी जमिन हट्पेको रहेछ है, हट्पेर बनाएको रहेछ यो भूमाफियाहरूले है, त्यही कारणले उहाँहरूले बालेन शाहले एकदम ठिक गर्नुभएको छ।
ओहो, भनेपछि भूमाफियाको सातो पुतो उडाइदिएको हो बालेन शाहले।
दाइ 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 जुन उहाँको हिम्मत देखेर मन पऱ्यो भन्नु न, हिम्मत हेर्नु न, हिम्मत one man army हो क्या।
हजुर, सातो फोटो उडाइदियो। हजुर, उहाँको हिम्मत, मैले भनिसकेँ उहाँ one man army हो, one man army. Balen Shah जस्तो देशमा 50जना नेता अझै जन्मिनुपर्छ है, बल्ल देश बन्छ।
अनि मात्रै देश बन्छ।
अनि यो प्रचण्ड, केपी, माओवादी, यो माकुनीहरू यो सबैलाई यो नेपालबाटै भगाउनुपर्छ यिनीहरूलाई।
सोध्नु पऱ्यो दाइ, चस्मावाला दाइ, तपाईँ चाहिँ कुन पार्टीलाई सपोर्ट गर्नुहुन्छ?
हुन्छ हुन्छ दाइ, हुन्छ। हामी त कुनै पनि पार्टीलाई होइन, हामी त पत्रकार भनेपछि स्वतन्त्र हो।
अब पत्रकार स्वतन्त्र हो सही हो, ल बालेनलाई है।
बालेन दाइ जिन्दाबाद भन्ने हो, हिँड्ने हो म त।
जसले काम गर्छ त्यसको लागि।
अरूको होइन क्या, म त राजु पाण्डे दाइ कहाँ जानुभयो, म त राजु पाण्डे सरलाई मलाई हेर्ने, मलाई ह्यान्डसेक गर्ने मलाई त।
टिमै आउनु भएको छ नि यहाँ, राजु पाण्डे सरको टिमै आउनु भएको छ।
यी मैले त अघि म बालेन शाहको चस्मा नि किनिसकेको छु।
ल
म त बालेन शाहको सपोर्टर हुन त म कैलालीको होइन, स्टुडेन्ट हो, यहाँ अब 6-7 वर्षदेखि यतै बसिरहेको हो। तर उहाँको जुन काम देखेर उ गरेर बवाल क्या, कस्तो त्यो पहिला बालेन सरले कस्तो भन्छ हेर्नु, अहिले शान्तिनगरको राति हेर्नु, भ्यू हेर्नु कस्तो दामी देखिन्छ है।
बवाल लाग्यो है। ल हुन्छ हुन्छ, धन्यवाद।
नाइट भ्यू हेर्नु, यहाँ रोडहरू हेर्नु।
दर्शकले देख्न सक्नु
बालेनको यो गतिमा तपाईँहरूको पनि साथ छ।
मेरो चाहिँ साथ छ, अरू त मलाई थाहा छैन, मेरो चाहिँ साथ छ।
समग्र काठमाडौँको विकासलाई बालेनसँग जोडेर हेर्दाखेरि कसरी हेर्नु भएको छ?
मैले चाहिँ आउँदो नेक्स्ट 10 इयर्समा चाहिँ मैले काठमाडौँमा चाहिँ भास्ट डिफ्रेन्स देख्नेवाला छु, त्यो चाहिँ मलाई थाहा छ। बाँच्दै हेर्न पाइन्छ।
हस्, thank you so much.
पर जाउँ पर।
सामान लैसकेर आफै उहाँले सामान भत्काउनु पर्ने हो, भत्काउनु भएन। त्यसपछि हामीले थप कारवाहीको लागि आज आएको।
कतिपयले भनिरहेछन् लाल पूर्जा देखाउँदा नि महानगर किन यति साह्रो आतङ्कित भएको भन्दैछन्। यो खोलाको मापदण्ड विपरीत नै उहाँहरूले बनाउनु भएको हो, अगाडिदेखि त्यस्तै होइन सर?
होइन, यसको तपाईँको नक्सा पास पनि छैन, तपाईँ केही पनि छैन। खोलाको बागमतीको 20 मिटरभित्र पर्छ होइन। उहाँलाई कानुनी रूपमा उहाँ कानुन अनुसारै हामीले काम अगाडि बढाएको छौँ।
भनेपछि महानगरको यो दैनिक कार्यक्रम हो, जसरी अहिले अवैध रूपमा बनाएका महानगरको नियम विपरीत बनाएका घर संरचना टहरा जसको भए पनि जतिसुकै पावरवालाको भए पनि महानगरले छोड्दैन।
हजुर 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 हजुर, कुनै पनि हामी कानुन अनुसार अगाडि बढ्छौँ, कसैको हामीले काम गर्दैनौँ, कानुनलाई अगाडि राखेर काम गर्छौँ।
त्यही अनुरूप यहाँ काम भइरहेको छ।